आज हामी लम्पिङबाट हामी फेरि पनि फर्कँदै गर्दाखेरि आदरणीय प्रेरित ध्रुव शिष्यज्यूसँग 69 पुरा हुन लागेको अवस्थामा अबको 2 महिना अथवा जुलाई 4 तारिक उहाँ 70मा टेक्दै हुनुहुन्छ र प्रभुले उहाँको जीवनमा अहिलेसम्म उहाँको सेड्युल हेर्दाखेरि उहाँको सुरक्षा परमेश्वरले गर्नुभएको अनि यो समृद्धि सबै कुराको लागि केही कुरा भनिदिनु हुन म आदरणीय प्रेरित शिष्यज्यूलाई यो समय म केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हजुरहरूले यत्रो अल्गो पहाडमा ल्याउनु भयो अनि निकै शीतल पनि थियो र म अहिले 69 कम्प्लिट हुन लागेको छु। अब 2 महिना मात्रै बाँकी रह्यो। 4 जुलाईको दिन चाहिँ म 70 टेक्दै गर्दाखेरि एउटा अलिकति लामो दह्रो लट्ठी चाहिन्छ होला जस्तो लाग्यो। अनि परमेश्वरको सुरक्षा अद्भुत हुँदो रहेछ। अनि बिमार त म कोही बेला हुन्छु, ज्वरो आउँछ, टाउको पनि दुख्छ, तर बसभित्र चढ्दै गर्दा 23 घन्टा 24 घन्टाको यात्रामा ट्याब्लेट किन्न भ्याउँदैन, त्यत्तिकै जाति भएको अनुभव चाहिँ छ। अनि हाम्रो परमेश्वर चाहिँ सुरक्षाको परमेश्वर भनेर मैले बढाइ चढाइ गर्नु पर्दैन। अहिलेसम्म म हस्पिटल सुत्न परेको छैन, त्यसको अर्थ चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको पनि हो। र सबै प्रियहरूलाई परमेश्वरले मलाई जस्तै त्यो अनुभव दिउन्, स्वस्थ रहून्, शरीरमा पनि प्राणमा पनि आत्मामा पनि भन्ने मेरो चाहिँ शुभकामना छ। अनि अहिले यो जुन ठाउँमा हामी आयौँ र केबल कार चढेर फर्किँदै पनि छौँ, र फर्किँदै गर्दाखेरि यो ठाउँ एउटै विषय लिएर मानिसहरू आउँदो रहेछन् र उनीहरूको एउटा अब्जेक्ट छ, टार्गेट छ। अनि बिचराहरू अहिलेलाई अँध्यारो पाटोमा छ, हामी चाहिँ उज्यालो पाटोमा छौँ। जुन कुरो चाहिँ कलसीको पत्री 1 अध्यायको 13 अनि 14 पदमा स्पष्ट लेखेको छ र त्यो पाटा अहिले नभनौँ, हामी बुझ्नेले पाटा बुझिहाल्छौँ। हामी उज्यालो पाटोमा छौँ र हाम्रो उनीहरूको लागि हाम्रो शुभकामना पनि छ, प्रार्थना छ, अन्तर्विन्ती छ। अनि त्यसको साथसाथमा परमेश्वरले हामीलाई चाहिँ एफिसी 6:12 आधारमा प्रधानताहरू, प्रभुत्वहरू, सांसारिक प्रणाली र दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा यसरी युद्ध लड्नु भन्नुभएको छ। अनि पहिलो तिमोथी 6:12 पदमा चाहिँ fight the good fight of faith, विश्वासको उत्तम लडन्त लड भनेर लेखेको हुनाले हामी आत्मामा भए हुनेहरू चाहिँ लडाइँ लड्दै पनि छौँ। अनि दुईवटा कुरो हुन्छ अब यो इलाकामा। एउटा चाहिँ अर्थली भौतिक कुरामा पनि एउटा परिवर्तन आउँछ। अनि त्यसको निम्ति भविष्यवाणी त उता भविष्यवाणी होइन, साइन्टिस्टहरूले एउटा उजागर गरिसकेको छ युट्युबमा, 2038मा चाहिँ एउटा एस्टेरोइड आउँदैछ पृथ्वीमा, अनि त्यो पनि पर्खिरहेको होला यो थोकहरूले। अनि अर्को भुइँचालो चाहिँ तिनीहरूको आफ्नै व्यक्तिगत जीवनमा परिवारमा भुइँचालो आउँछ। भुइँचालो आएपछि तिनीहरूले प्रभु यीशुलाई देख्न थाल्छ। भनेपछि त्यो बाहिरको लड्नुभन्दा पहिले उनीहरूको भित्रको लडिसक्छ। अनि हामी त्यो कुरा पर्खिराखेका छौँ। र केबल कारभित्र यसो यतिको भन्न पाउँदाखेरि मलाई पनि रमाइलो लाग्यो। सबैलाई जय मसीह।
अझै केही कुरा भन्नुपर्दा हजुरले 3वटा विषयमा भन्नुभएको थियो। अनि यो अभियान भन्नुभन्दा पनि आन्दोलन भनेर भन्न हामी अझै मन पराउँछौँ। अनि जुनमध्ये चाहिँ घोडे आन्दोलन, अनि अर्को
जिब्रो आन्दोलन,
जिब्रे आन्दोलन, अनि अर्को जुत्ते आन्दोलन।
जुत्ते आन्दोलन।
जुत्ते आन्दोलन चाहिँ किन हजुरले हेब्रोन र हङकङमै हजुरले यो यसरी जुन हजुरले यो हस्तान्तरण गर्नुभयो, यो विषयमा केही छोटो बताइदिनुहुन्न?
जुत्ते आन्दोलन चाहिँ अलिकति टफ एउटा आन्दोलन भएको कारणले र सुसमाचार र मण्डली स्थापना दुईटा जोडिएको छ। अनि मण्डली स्थापनामा पनि फिलाडेल्फिया स्टाइलको मण्डली स्थापना जोडिनु पर्दाखेरि त्यहाँ त्यसको निम्ति त्यस्तै आँखा भएको मान्छेहरूले नै त्यसलाई समात्नु पर्ने हुन्छ। र त्यो कुरा चाहिँ 2015देखि सुरु हुँदा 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 आउँदाखेरि अहिलेलाई परमेश्वरको आत्माले मलाई 2025मा आइपुग्दा जुत्ते आन्दोलन चाहिँ अरूबाट हुँदैन, हेब्रोन कम्युनिटीबाटै हुन्छ भन्ने प्रकारको सङ्केत परमेश्वरले नै दिनुभएको हुँदाखेरि यसपालि चाहिँ म साह्रै ढुक्क भएको छु। किनभने मेरो दर्शन होइन, परमेश्वरको दर्शन पुरा गर्नको लागि परमेश्वरले नै मान्छे चुन्नु हुँदो रहेछ। त्यो पनि व्यक्ति होइन रहेछ, समूह नै चुन्नु हुँदो रहेछ। र यो समूहले गरेको कुरा चाहिँ लङ लास्टिङ हुन्छ, व्यक्तिले गरेको कुरा चाहिँ हाफ लास्टिङ हुन्छ। र त्यसो हुँदाखेरि टिम स्पिरिटमा जाँदैछ यो कुरा। र म एक प्रकारले ढुक्क छु भनौँ न। र त्यो जुन 6 घन्टे प्रार्थना जो घुँडा आन्दोलन छ र त्यसको निम्ति चाहिँ घुँडा टेक्ने मानिसहरू नै पाइहाले। र त्यसलाई अलिकति अन्तर्राष्ट्रिय जगतमा लानु पर्दा चाहिँ निमिता लेप्चा लुलाम नै परमेश्वरले भन्नुभएको कारणले उहाँको शिरमाथि गइसकेको छ। अनि जिब्रो आन्दोलनमा चाहिँ बाइबल धारा, प्रेरित धाराहरू छ, अनि चेलापन आश्रम पनि पर्छ त्यो जिब्रो आन्दोलनमा। एकदमै जिब्रोसित सम्बन्धित कुराहरू हो त्यो। र गर्दा लगभग लगभग पनि 80 जना जति अनपेड भोलिन्टियरी स्वेच्छापूर्वक परमेश्वरको वचन सिकाउने 80 जना टिचर्सहरू छ त्यो भित्र। र त्यसको म्यानेजमेन्ट चाहिँ मैले उनीहरूको टाउकोमाथि हालिदिएँ। हाम्रो प्रमोद राई जो इन्टरनेसनल कोअर्डिनेटर हुनुहुन्छ जिब्रो आन्दोलनको, अनि त्यसपछि नेसनलमा चाहिँ जुवेल राई छ, यता नेपालमा 17 जिल्ला हेर्नुपर्छ उनले। अनि यता भारतमा चाहिँ सञ्जय तामाङ हुनुहुन्छ। र नर्थ इस्ट इन्डियाको लागि चाहिँ विजय सुब्बा तुम्बापु छ, साउथ इन्डियाको लागि चाहिँ दिसन लेप्चा छ, डुवर्स इलाकाको लागि चाहिँ अभिषेक राई छ, अनि सिक्किमको लागि मात्रै चाहिँ रुबेन राई हुनुहुन्छ। 6वटा जिल्ला हेर्दाखेरि अहिले सलल बगिरहेको छ जिब्रो आन्दोलन चाहिँ। अनि उनीहरूले मलाई सोधिरहनु पर्ने स्थिति छैन, उनीहरूले नै सजिलो ढङ्गले लगिरहेछ। र त्यो चाहिँ अङ्ग्रेजीमा एउटा शब्द छ डिसेन्ट्रलाइजेसन, किनभने परमेश्वरको इच्छा चाहिँ डिसेन्ट्रलाइजेसन रहेछ, परमेश्वरको इच्छा चाहिँ सेन्ट्रलाइजेसन होइन रहेछ। सेन्ट्रलाइजेसन चाहिँ अर्गनाइजेसनले गर्दो रहेछ, अनि हाम्रो मुभमेन्टले चाहिँ डिसेन्ट्रलाइजेसन गर्दो रहेछ, सजिलो पर्दो रहेछ। अनि जुत्ता लगाएपछि को सुत्छ र, त्यो त सेन्ट्रलाइजेसन गर्नु मिलेन, जुत्ता लगाएपछि अगाडि बढ्छ, त्यो चाहिँ डिसेन्ट्रलाइजेसन हो। यो शब्द छ यसमा।
अझै मैले बुझिनँ कि जस्तो लागेर एउटै शब्दमा भन्नुपर्दा, मैले सही सुनिनँ बुझिनँ भन्दा पनि मैले सही सुनिनँ कि भन्नुपर्दा जुत्ते आन्दोलन चाहिँ कोही प्रचारक, कोही शिक्षक, कोही पास्टर, कोही प्रोफेट अझ नभएर प्रेरितलाई नै दिनुपर्छ भन्ने कुरा मैले सुनेको, मैले सही सुने कि सुनिनँ यो बारेमा पनि भनिदिनु हुन अनुरोध।
हजुर, यदि परमेश्वरले म चाहिँ पास्टर भएको भए मलाई जुत्ते आन्दोलन परमेश्वरले दिनुहुने थिएन। यदि परमेश्वरले मलाई जुत्ते आन्दोलन दिएको भए र म पास्टर भएको भए कमसेकम पनि 5000 मेम्बर्स भएपछि म ढुक्क सुत्ने थिएँ, अनि एउटा ठुलो हल बनाउने थिएँ, सबैले मलाई चिन्ने थियो, अनि इन्टरभ्यू बेसी लिने थियो। त त्यसले गर्दा परमेश्वरले मलाई पास्टर हुन दिनु भएन, अनि क्याथेड्रल बनाउन दिनु भएन, अनि त्यो स्टाइलै दिनु भएन। त्यो सेन्ट्रलाइज्ड अवस्थालाई भत्काउनु भयो परमेश्वरले, अनि डिसेन्ट्रलाइज्ड हुन दिनु हुँदाखेरि चाहिँ अब विश्वभरि पुग्ने त पुग्नु त अब प्रचारक पनि पुगिहाल्छ, तर मण्डली स्थापना अनि नरकको फाटक विजय नहुने मण्डलीको स्थापनाको लागि चाहिँ परमेश्वरले प्रेरितलाई नै छुएपछि प्रेरितद्वारा नै जानुपर्ने हुँदाखेरि जुत्ते आन्दोलन चाहिँ हेब्रोन कम्युनिटीमा प्रेरित महोदयले चाहिँ लिड गर्नुभएको टिमले चाहिँ उहाँलाई ठेल्दै हुनुहुन्छ।
ओके, यसो भन्दै गर्दा यतिखेर हाम्रो प्रेरित जोल दाईलाई पनि केही समय भनिदिनु हुन म अनुरोध गर्दछु, किनभने उहाँले यो जिम्मेवारी उहाँले पाइसक्नु भएको छ। अवश्य पनि हृदयदेखि नै उहाँले एक्सेप्ट गर्नुभएको छ। उहाँले नाइ भन्नु त मिल्दैन। अब टिम पनि साथमा छ, हुँदाहुँदै पनि त्योभन्दा बेसी जिम्मेवारी उहाँको भएको कारण केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
अब पहिलो कुरो चाहिँ 2 महिनामा शिष्यज्यू 70 वर्ष पुग्दै हुनुहुन्छ, जुलाई 4 तारिक।
हुन्छ।
जुलाई 4 तारिकको दिन नै म युके पुग्दैछु। 3 तारिक गएर 4 तारिक म युके पुग्दैछु। अनि योचोटिको जुन 25को 25मा 2025को जुन 25मा म ठ्याक्कै फेरि 47 वर्ष पुग्दैछु।
47।
हजुर, त्यहाँ नम्बर 7 पनि छ, नम्बर 4 पनि छ, नम्बर 6 पनि छ, नम्बर 5 चाहिँ धेरै छ। अनि 2025 सालको यो मेरो लागि एउटा ठुलो एउटा स्वर्गले एनोइन्टेड त सबै हुन्छन्। मैले अघि हेर्दै थिएँ, एपोइन्टेड भन्ने हुँदो रहेछ। त्यसको चाहिँ सबैको प्रमाणित हुँदै गएपछि एपोइन्टमेन्टको समय आउने रहेछ।
जुन किसिमले अब स्वर्गले निर्धारण गर्ने कुरा हो, मान्छेले चाहेर भन्दा पनि प्रमाणित हुँदै गएपछि स्वर्गले निर्धारण गर्ने कुरा हो। त्यो हुँदाखेरि परमेश्वरले दिनुभएको जिम्मेवारीलाई लिनै पर्ने हुन्छ, त्यसलाई गर्नै पर्ने हुन्छ, नत्र भने अनाज्ञाकारी हुन्छ। हाम्रो प्रेरित शिष्यज्यूले अस्ति भन्नुहुँदै गर्दाखेरि प्रेरित 26:19 पावलले के भन्छ भन्दाखेरि, हे राजा अग्रिपास, मैले त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ भनेर भनेको छ। अनि हरेक जिम्मेवारीहरू चाहिँ फेथफुलनेस, ओबिडियन्सको लागि हुनुपर्छ, अनि मात्रै सार्थक हुन्छ पृथ्वीमा। प्रभुले सबैलाई बोलाउनु भएको छ, अभिषेक गर्नुभएको छ, तर त्यो कुराहरू पुर्याउने मान्छेहरू धेरै थोरै नै हुन्छन् र ती थोरै मान्छेहरू चाहिँ विजयी मान्छेहरू हो। हिब्रू 11 अध्यायमा भएका मानिसहरू। अनि त्यो हिब्रू 11 अध्यायको लिस्ट चाहिँ त्यति मात्रै सकिँदैन, त्यो अहिले हाम्रो जेनेरेसनमा पनि आउँछ। जसरी हाम्रो प्रेरित शिष्यज्यूले आफ्नो जीवनकालभरि अबको 2 वर्षमा 50औँ वर्षको सेवकाईमा जाँदै हुनुहुन्छ, एउटा जुबली इयरमा हुनुहुन्छ। अवश्य पनि हामीले केही गर्नेछौँ, हङकङमा नै हुनसक्छ एउटा डायस्पोराको लागि, सिलगढीमा त अवश्य हुन्छ नै केही कुराहरू, त्यो हामीले याद गरिराखेका छौँ, प्रार्थनाहरू गरिरहेका छौँ। अब तयारीपनमा बिस्तारै लाग्नुपर्ने हुन्छ। यी सबै कुराहरू के छ भन्दाखेरि 50औँ वर्षसम्मको सेवकाईमा फेथफुल भएर एउटा जुन बाटो हाम्रो लागि छोडिदिनु भएको छ, हिँड्दै गर्नुभएको छ, अझै अब बाँकी छ, उहाँको जीवनमा थुप्रै बाँकी छ, तर पनि 50औँ वर्षसम्मको पाइलाहरूलाई हामीले हेर्दै गर्दाखेरि हाम्रो लागि त्यो कुराहरू चाहिँ एउटा नमुना छ कि परमेश्वरले जुन किसिमले एउटा जुन वरदानहरू र बोलावटहरू दिनुभएको थियो नेपाली जगतमा, नेपाली भाषीहरूको लागि, उहाँले इमान्दारसँग विश्वासयोग्यसँगले पुरा गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, अझै गर्नेवाला हुनुहुन्छ। यो हाम्रो लागि नमुना छ। र अब जहाँसम्म अब मेरो जीवनको बोलावटको कुरा गर्दाखेरि हरेकको बोलावट हुन्छ, हरेकको एनोइन्टेड र एपोइन्टेड टाइमहरू हुन्छ, त्यसलाई स्वीकार गर्नुपर्छ। र मेरो यही प्रार्थना छ, कोसिस हुनेछ कि मैले जसरी मेरो अग्रजहरूले, हाम्रो शिष्यज्यू लगायत अग्रजहरूले फेथफुल किसिमले त्यसलाई राम्रो किसिमले फिनिसिङहरू गरिराख्नु भएको छ, गर्दै जानुभएको छ, मेरो पनि चाहना चाहिँ फेथफुल किसिमले एक्ज्याक्टली स्वर्गले दिएको तरिकाले नै फेथफुल किसिमले गर्दै जाउँ भन्ने नै मेरो प्रयास रहनेछ, मेरो प्रार्थना रहनेछ। यसमा तपाईँहरू सबैजना र सबै टिमहरूको यसमा अवश्य पनि सहयोगहरू हुने नै छ। र यूहन्नाले भनेको जस्तो स्वर्गले मानिसलाई नदिएसम्म केही पनि हुँदैन रहेछ। स्वर्गले दिइसके पछाडि त्यसलाई फेरि अब पुरा गर्ने जिम्मेवारी चाहिँ हामी सबैको काँधमा आउने रहेछ। यही कुराहरू छ। म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, शिष्यज्यूलाई, यति मात्र होइन हाम्रो पास्टर डिलीज्यू यहाँ हुनुहुन्छ, जुन कुराहरू गर्नका लागि परमेश्वरले यसरी यहाँनिर ल्याउनु भएको छ, एज अ टिमको रूपमा ल्याउनु भएको छ। यो सबै एउटा अवसर, स्वर्गले एउटा यो सिजनलाई, यो ऋतुमा उहाँले एउटा हामी सबैलाई यहाँनिर यसरी भेला गर्नुभएको छ, होइन? प्रेरित 13 अध्याय जस्तै जस्तै किसिमले एउटा कामहरू भइराखेको छ। र अब उहाँले दिनुभएको मिसनमा, काममा अब हामी विश्वासीहरू हुँदा अगाडि बढ्न छ। तुरुन्तै हामी फिजी जाँदैछौँ। पहिलोपटक नै यसरी परमेश्वरले यो चाहिँ मेरो जीवनको लागि र हामी सबैको लागि पहिलोपटक र विशेष खास मेरो जीवनमा चाहिँ 2025 सालमा फिजीको कुराहरू आइरहेको छ। अब त्यसरी नै हाम्रो पास्टर राजकुमार दाईको जीवनमा अस्ति अन्डमान इन्डियाको भिजिटहरू उहाँले पनि गर्नुभएको छ, किनभने हाम्रो पास्टरज्यू पनि अब फिजीमा हामीसँगै जाँदैछौँ प्रेरित शिष्यज्यूको नेतृत्वमा। अस्ति उहाँकै नेतृत्वमा इन्डियादेखि लिएर अन्डमानको कुराहरू भइराखेको छ। यी ठाउँहरू चाहिँ नेपाली भाषीहरू जगतको लागि चाहिँ अन्तिम सबैभन्दा अन्तिम ठाउँ हो, होइन? र यसको जिम्मेवारी प्रभुले प्रेरित शिष्यज्यूको दर्शनमा, नेतृत्वमा हामी सबैलाई, हेब्रोन कम्युनिटीलाई, टेक्टोन ग्लोबललाई, येशू राजलाई दिन हुँदाखेरि हामी एकदमै परमेश्वरप्रति र शिष्यज्यूप्रति र सबै टिमहरूप्रति हामी आभारी छौँ। अब हाम्रो सुरुवात हुँदैछ। शिष्यज्यूले पनि अब अहिले फिनिसिङतिर लाँदै हुनुहुन्छ, तर एकदमै हामी एक आपसमा प्रार्थना सहयोग गरागरको आवश्यक छ, आशीर्वादको आवश्यक पर्छ यो बेलामा। त्यो कुराहरू चाहिँ अब शिष्यज्यूले गरिराख्नु भएको छ र हामीले पनि काँधमा काँध थाप्दै अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। 10 वर्ष हामी निरन्तर रूपमा गरिराखेका छौँ, अझै गर्दै जानेछौँ। यही हाम्रो एउटा चाहना र प्रार्थनाहरू रहनेछ।
हुन्छ, प्रभुलाई धेरै धन्यवाद। यतिखेर हामीलाई जुन कुराहरू हामीले सुन्दै आएका छौँ, विशेष गरी यो वर्ष चाहिँ हाम्रो यो सेवाकाई अन्डमान निकोबार हुँदै हङकङमा यो 10 दिने 18देखि 28सम्म हुँदै फेरि फिजीको गर्दै गर्दा यो वर्षको सेवा एकदमै धेरै महँगो भए तापनि तर त्योभन्दा विशेष महँगो कुरा चाहिँ हामीले यतिखेर प्रेरित शिष्यज्यूसँग, हाम्रो पास्टर दिल्लीज्यूसँग अनि पास्टर आशिषसँग अनि हामी हेब्रोन कम्युनिटीका अगुवाज्यूहरूसँग यसरी हामीले यो अवसर बिताउने समय अनि उहाँहरूसँग यसरी हिँड्दै गर्दा सेवकाईको विषयमा हामीले बुझ्ने अनि मौका पाउँदै गर्दा हामी प्रभुलाई एकदमै धन्यवाद दिन्छौँ। र हजुरहरूले हामीप्रति गर्नुभएको यो तिमोथीपन, पावलको तिमोथीपनको सेवकाईको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। र यो समय केही कुरा हाम्रो पास्टर दाइलाई पनि छोटो राखिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। आज हामी यात्रामा छौँ। हामी अहिले यो हङकङको सम्भव सबभन्दा लामो केबल कार यो नै हो। हामी यात्रा गर्दै गर्दाखेरि यो भलाकुसारी गर्ने मौका पाएका छौँ। अवश्य पनि हाम्रो सेवाकाई भन्ने कुरा हाम्रो हातमा छैन, परमेश्वरले जे दिनुभएको छ परमेश्वरको हातमा छ। उहाँले दिनुभएको कामलाई कम्प्लिटली पुरा गर्नु नै हाम्रो जिम्मेवारी रहन्छ। येशूले भन्नुभयो, मलाई पठाउनु हुनेको काम पुरा गर्नु, इच्छा अनुसार गर्नु नै मेरो भोजन हो, होइन? हाम्रो भोजन भनेको नै त्यो पहिलो प्राथमिकता चाहिँ परमेश्वरले दिनुभएको म्यान्डेटलाई पुरा गर्नु भनेर आउँछ। हामी हङकङमा छौँ। हङकङमा बस्दै गर्दा पनि परमेश्वरले हामीलाई ठाउँमा यो देशको जिम्मेवारी दिनुभएको छ। आत्मिक क्षेत्रमा यो देशलाई जित्नु छ, परमेश्वरको राज्य विस्तार गर्नु छ। अनि हाम्रो आफ्नो जे जे कलिङ छ, जे जे हाम्रो गिफ्ट छ, त्यसलाई इमान्दारीपूर्वक प्रयोग गरेर परमेश्वरको राज्यमा इमान्दार नोकरको रूपमा हामी रह्यौँ भने त्यो नै महान हुनेछ। त्यसकारण परमेश्वरले जे जिम्मेवारी दिनुभएको छ त्यसलाई हामी पुरा गर्दै जानुपर्ने छ। किनभने हाम्रो योजनामा केही पनि हुँदैन, परमेश्वरको योजनामा सबै कुरा हुनेछ। हङकङमा हामी आउनु चाहिँ म सधैँ भन्छु, हामी यहाँ पैसा कमाउनु मात्रै आएको छैनौँ। यो देशमा परमेश्वरको राज्य विस्तार गर्नलाई, परमेश्वरको इच्छा पुरा गर्नलाई परमेश्वरले हामीलाई ल्याउनु भएको छ। त्योप्रति हामी सबैजना इमान्दार हुनुपर्छ। सेवकाई 2 दिन उभिएर हुँदैन, बाँचुन्जेलसम्म गर्नुपर्छ। एउटा प्लेनलाई जसरी टेकअप गर्न सुरक्षित टेकअपको जरुरी छ, त्यति नै सुरक्षित ल्यान्डिङको आवश्यकता हुन्छ। सेवकाई 2 दिन गरेर पछि हामी फेरि ब्याक अरूतिर गयौँ भने त्यो इनाम गुमाउँछ। त्यसले गर्दा हाम्रो सेवकाई चाहिँ इनाम पाउने खालको हामीले गर्न सकौँ। हामी कम्प्लिटली पावल प्रेरितले भने जस्तै मेरो दौड पुरा गरेको छु, मेरो इनाम सोचेर राखेको छु भने जस्तो हामी एक दिन भन्नु सकौँ है। मेरो चाहिँ त्यही प्रार्थना छ, त्यही हाम्रो टिममा त्यही सन्देश दिन चाहन्छु। हामीले सुरुभन्दा अन्त चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले जसरी सुरु गऱ्यौँ त्योभन्दा महत्त्वपूर्ण चाहिँ अन्त कसरी गर्छौँ त्यो महत्त्वपूर्ण हुनेछ। हुन्छ, धन्यवाद। यो छोटो समय दिनुभयो।
प्रभुलाई धेरै धन्यवाद। यतिखेर हामीले उहाँहरूसँग यसरी छोटो भलाकुसारी गर्ने अवसर पाएको लागि र हामीसँग क्यामेरामा साथ दिनुहुने आइसाक अङ्कललाई र छोटो समय यता हाम्रो अग्रज्यूहरूलाई पनि केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। लगभग हामी डेस्टिनेसनमा पुग्न लागेका छौँ।
पास्टर
पास्टर दिलीज्यू हामीसँग साथ दिनुहुने पास्टर दिलीज्यू हुनुहुन्छ। छोटो
हुन्छ, धेरै धन्यवाद यो अवसरको लागि। विशेष परमेश्वरलाई नै उचाल्नुपर्छ यसघडी हामीले। जुन योजना परमेश्वर राख्नुहुन्छ होइन, त्यो उहाँको राइट टाइममा पुरा गर्नुहुँदो रहेछ। जब म हङकङ परमेश्वरले यसरी तिनचोटि ल्याउँदै गर्दाखेरि अलिक नजिकबाट उहाँलाई हेर्ने अनि उहाँको नजिकतामा जाने मौकाहरू मिलेको छ। अनि कसरी परमेश्वरले काम गर्नुहुँदो रहेछ उहाँको इच्छाअनुसार है। मान्छेको इच्छा चाहिँ धेरै हुन्छ होइन, स्टिल अहिले पनि छ, तर मान्छेको इच्छाभन्दा पनि परमेश्वरको इच्छा चाहिँ सिसाज्यूले भने जस्तै राइट टाइममा अनि राइट भएको बेलामा चाहिँ गर्नुहुँदो रहेछ। अनि जे कुरा अहिले भइरहेको छ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यसरी द्वितीय आन्दोलन हाम्रो आदरणीय प्रेरित जोएलज्यूले आइदिनु भयो, यसमा हामी धेरै खुसी छौँ। अनि त्यो हाम्रो इच्छामा होइन, परमेश्वरको इच्छामा दिनुभएको छ। अनि त्यसलाई लिएर जानको लागि पनि जसरी परमेश्वरले पहिला सावल थियो, पावललाई बोलाइसके पछाडि कम्प्लिट गर्नको लागि पावल आफैले गर्न सकेनन्, तर परमेश्वरले उपस्थिति दिनुभयो अनि गाइड गर्नुभयो अनि उनले अन्तिममा फिनिस गर्न सकेका छन्। अनि त्यो स्पिरिटलाई म यस घडी देख्छु, परमेश्वरले सहायता दिँदै हुनुहुन्छ, अनुग्रह गर्दै हुनुहुन्छ। अनि यसमा चाहिँ विशेष हेब्रोनको टिमलाई म धन्यवाद भन्न चाहन्छु, किनभने हेब्रोनले परमेश्वरले हेब्रोनको प्रत्येक लिडर्सहरूको आँखालाई छोइदिएको कारणले नै यो भएको। अहिले जब जब मैले यता आउँदै थिएँ खालि मलाई आँखाकै कुरा मात्र, अझै पनि मैले मेसेज ल्याउन सकेको छुइनँ, तर परमेश्वरले दिएको चाहिँ आँखा, जब आँखा छुन्छ अनि चाहिँ मान्छेले देख्न सक्दो रहेछ। अनि हेब्रोन चाहिँ एउटा आँखा हो। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। जसरी सावलको आँखा परमेश्वरले खोलिदिनु भयो, अनि सावललाई त्यतिकै राख्नु भएन, प्रेरित पावल बनाएर सबैको आँखा छुनको लागि उहाँलाई परमेश्वरले बनाउनु भयो। अनि त्यो कुरा चाहिँ मैले हेब्रोनमा देखेको छु। र छोटो यो।